यति बेला भारतीय फिल्म र नेपाली फिल्मको बब्बाल तरिकाले भिडन्त चलिरहेको छ। विशेष गरी यति बेला अलिकति हाम्रो नेपाली फिल्महरू अलिक कमजोर आएको कारणले गर्दा हो कि के हो, भारतीय फिल्मले नेपाली फिल्मलाई धोबी धुलाई गरिरहेको अवस्था देखिएको छ, धुलो चटाइरहेको अवस्था देखिएको छ। विशेष गरी शुक्रबारको दिनदेखि रिलिज भएको चलचित्र पिआरले आजको दिनमा तेस्रो दिनमा पाइला टेकेको छ भने तेस्रो दिनसम्म आइपुग्दा पुग्दै यो चलचित्र लगभग स्वाहा हुन्छ कि भन्ने स्थितिमा देखिएको छ। हुन त यसको परीक्षाको समय मङ्गलबारको दिनसम्ममा छ, चमत्कार हुन पनि सक्छ, दर्शकहरू उर्लिन पनि सक्छन्, भन्न सकिँदैन। तर आज आइतबारको स्थिति कस्तो छ त, कति कलेक्सन गर्यो, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी यता अभिमन्यु च्याप्टर 1ले आजको दिनसम्म आइपुग्दा 11 दिनमा पाइला टेकेको छ र 11औं दिनसम्म आइपुग्दा पुग्दै यसको बक्स अफिस कलेक्सन कति भयो यस विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। त्यसै गरी पराणको अवस्था के छ, पराण आज 45औं दिनमा आइसक्यो। 45औं दिनसम्मको अवस्था के छ यस विषयमा पनि आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्नेछौँ। त्यसै गरी भारतीय चलचित्र धुरन्धरले धुलो चटाइरहेको छ। धुरन्धरको वर्ड अफ माउथ स्ट्रङ आएको कारणले गर्दा झन् दिन प्रतिदिन बवाल भइरहेको छ। हिजो शनिबारको दिन त नेपालमा पनि राँकै बालेको हो, कस्तो राँको बाल्यो। आजको आइतबारको अवस्था के छ यस विषयमा पनि आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्नेछौँ। नमस्कार, सिमन ढकाल, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र पिआरको बारेमा। यस, शोभित बस्नेतको निर्देशनमा बनेको चलचित्र पिआर यति बेला अलिकति नेपालीहरू जुन विदेशमा गएर पिआर लिने यताउता त्यसको क्रेज एउटा चलेको छ, त्यसको बारेमा देखाइएको बवाल एउटा फिल्म हो भनेर भनिएको छ। तर पनि चलचित्र बवाल हुँदा हुँदै पनि बवाल गर्न सकिरहेको छैन, यो चाहिँ दुःखको कुरा हो। पानीको पा पनि माग्न पाइरहेको छैन। ए बाबा, प्रचार प्रचार त भव्य चलिरहेको थियो सोसियल मिडियामा, तर सोसियल मिडियाको प्रचारले मात्रै फिल्म चाहिँ चल्ने नरहेछ भन्ने कुरा यति बेला देखिएको छ। चलचित्र पिआरले 2 दिनमा शुक्रबार र शनिबार गरेर करिब करिब 5-6 लाख रुपियाँ बराबरको कलेक्सन गरेको हुन्छ किन अनुमान लगाएको छ। र आज आइतबारको स्थिति के छ, बब्बाल राँको बाल्दैछ अथवा सोत्तर परेर चाहिँ पुरै बङ्गलङ्गै उत्तानो पल्टिँदैछ, के छ स्थिति एकचोटि हेरिहालौँ न त भिडियो एडभान्स बुकिङको। ल हेर्नुहोस् है, अब पिआरको हेर्न सुरु गरौँ, कस्तो छ स्थिति। पिआर किर्तिपुरमा हेरौँ त, सेतो सेतै आँखा पल्टाएको छ यो फिल्मले, हिमाजमा सेतो। ए आमा, यस्तो तरिकाले पछारिने भयो नि। 2082 सालको डिजास्टर मुभीमा यो पनि पर्ने स्थिति देखिएको छ। तर पनि भन्न सकिन्न, कुनै पनि बेला कायापलट हुन पनि सक्छ, कुनै पनि बेला धमाका हुन पनि सक्छ। तर यति बेला यो सेतो पल्टाइ देख्दाखेरि चाहिँ अलिकति फिल्म चाहिँ लगभग चिलिम फर्क्यो भन्दा पनि फरक नपर्ने स्थिति आइसकेको छ। पिआर बाबा, पिआर ए बाबा, पिआर फिल्मको यस्तो दुर्दशा होला भनेर मैले सपनामा पनि कल्पना गरेको थिइनँ। तर पनि के गर्ने भयो, दुःखको कुरा है। हाम्रो नेपाली फिल्मको बब्बाल होस् भन्ने मेरो चाहना हो, तर पनि पिआर फिल्म चाहिँ अत्यन्त पीडित अवस्थाबाट गुज्रेको देखिएको छ। अय्या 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 अथवा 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 भइरहेको छ। आजको दिनमा त लाखै पनि कमाउन गाह्रो हुने स्थिति देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। त्यसै गरी हामी चर्चा गर्छौँ यता अभिमन्यु च्याप्टर 1 को बारेमा। अभिमन्यु च्याप्टर 1 पनि यति बेला चिलिम फर्किने स्थितिमा लगभग लगभग पुग्न लागेको छ। फिल्मले बवाल गर्छ कि गर्छ कि गर्छ कि गर्छ कि गर्छ कि भन्दा भन्दै फिल्म पुरै सोत्तर हुने स्थिति देखिएको छ। विदेशमा चाहिँ बब्बाल डिमान्ड आइरहेको छ भन्ने सुनिएको छ, तर नेपालमा भने यो फिल्म पुरै सोत्तर हुने स्थिति प्रष्ट मात्रामा छ। यो चलचित्रको बक्स अफिस कलेक्सन हिजोको दिनसम्म करिब करिब 38-39 लाख बराबरको रहेको हुन्छ कि अनुमान लगेको छ भने आज आइतबारको अवस्था के छ एकचोटि हेरिदिउँ न त भिडियो। ल हेर्नुहोस् त अभिमन्यु च्याप्टर 1 को के छ स्थिति। लाभी मलमा हेरौँ त, उयो हल्का रातो हल्का। सिकेमा हेरौँ त, सिके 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 सेतो आँखा पल्टाएको छ म्याङ्गोमा, सेतै आँखा पल्टाएको छ, बङ्गलङ्गै पल्टेको छ। किर्तिपुरमा हेरौँ त, सोत्तर परेको छ है, पुरै उत्तानो बल्ड्याङ खाएको छ चलचित्र Abhimanyu chapter 1 Nepali box office कलेक्सनमा। आज त लाखै पनि कमाउन गाह्रो हुने स्थिति देखिएको चलचित्र अभिमन्यु च्याप्टर 1लाई। अब हामी चर्चा गर्छौँ चलचित्र पराणको बारेमा। पराणको विषयमा चर्चा गर्ने भने पराणलाई पनि यति बेला अलि गाह्रो चाहिँ भइरहेको हो, तर पनि तुलनात्मक रूपमा अन्य नेपाली फिल्मभन्दा यसले चाहिँ बवालै गरिरहेको छ भनेर भन्न सकिन्छ। यो चलचित्रको बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा गरेर करिब करिब 17 करोड 45 लाखभन्दा माथि गएको हुन सक्ने अनुमान लगाएको छ। अब आज आइतबारको स्थिति के छ त पराणको, एकचोटि भिडियो हेरिहालौँ न त। ल हेर्नुहोस् है त पराणको पराण, ओइ हल्का रातो हेरौँ त, दमौलीमा सेतो, बुटोलमा सेतो सेतो आँखा पल्टाएको छ। एफक्युबमा हेरौँ सेतै छ। पाथीभरामा हेरौँ त हल्का रातो है। हिमाजमा हेरौँ कीर्तिपुरमा 2 जनाको बुकिङ देखियो। इन्फिनिटीमा 4 जनाको बुकिङ देखियो। म्याङ्गोमा सेतै आँखा पल्टाएको छ। सिकेमा हेरौँ त सेतै छ अलिअलि। अब यस्तो 45औँ दिनसम्म पनि कहाँ बवाल हुन्छ र होइन, तर पनि यत्तिको टिक्नु, यत्तिको सो पाउनु र यत्तिको कलेक्सन गर्नु पनि बवाले हो भनेर भन्न सकिन्छ। नेपाली फिल्ममध्ये अहिले सबैभन्दा बब्बर शेर पराण अहिले पनि पिआर र अभिमन्युलाई त गोरु चुटाइ गर्यो फिल्म, बब्बाल राँको बाल्यो भनेर भन्न सकिन्छ। हेर्नुहोस् त, पिआर अस्ति शुक्रबार लागेको फिल्मलाई पनि गोरु चुटाइ गरेको छ परानले है, पुरै सोत्तर पारिदिएको छ। हेर्नुहोस् त, हल्का फुल्का भए पनि छ यसको चाहिँ है, सो पनि राम्रै छ, बुकिङ पनि यो उनीहरूको भन्दा चाहिँ राम्रै देखिएको छ। तर पनि भारतीय फिल्मसँग अलि भिड्न सकेन, किनभने धेरै समय भइसक्यो। नत्र भने सुरुवाती समयमा त भारतीय फिल्म आओस् कि अमेरिकाका फिल्म आओस्, हलिउड, बलिउड, टलिउड सबलाई चाहिँ धुलो चोटाउँथ्यो फिल्मले। र अहिले त अब 45 दिन भइसक्यो होइन, यत्रो दिन बितिसक्यो। अब 51 दिन मनाउने रफ्तारमा चलिरहेको छ फिल्म र चाँडै यो चलचित्रले 51 दिन त 100% नै हो, ताल पऱ्यो भने 100 दिन पनि मनाउँछ भन्ने स्थिति देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। आजको स्थिति हेर्दाखेरि यो चलचित्रले करिब करिब 2-3 लाख रुपियाँ कमाउँछ कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र धुरन्धरको बारेमा। यस धुरन्धर, विशेष गरी रणवीर सिंह, अक्षय खन्ना, ओहो अक्षय खन्नाको अभिनय त सबले मन पराएको अवस्था छ। त्यसै गरी one of the most talented actor Arjun Rampal, त्यसै गरी आर माधवन, यी लगायतका यस्ता धुरन्धर धुरन्धर सुपरस्टारहरू भएको फिल्म धुरन्धरले कमाइ पनि धुरन्धरै गरिरहेको छ भनेर भन्न सकिन्छ। सुरुवाती समयमा अलिकति चिप्लिन्छ कि भन्ने स्थिति देखिएको थियो, ट्रोलको शिकार भएको थियो, बहिष्कारको शिकार भएको थियो, कन्ट्रोभर्सीको शिकार भएको थियो। तर जब वर्ड अफ माउथ स्ट्रङ आयो त्यसपछि यसले यस्तो धमाका मचाउन सुरु गरिरहेको छ कि धमाका पनि डराइरहेको छ। नेपालमा त हिजो एकै दिनमा करोडभन्दा पनि माथि व्यापार गरेको हामीले लगभग लगभग रिपोर्ट प्राप्त गरेका छौँ। बब्बाल गरेर आएको बाले उल्का तहल्का पिट्यो भनेर भन्न सकिन्छ। सुनामी नेपालमा पनि आइरहेको छ, भारतमा पनि आइरहेको छ, विश्व बजारमा सुनामी ल्याइरहेको छ यो फिल्मले। ए यार के आयो यस्तो यार, पुरा रियल इभेन्टहरू फुटेजहरूलाई पनि जोडी जोडी बनाएको यस्तो खालको च्याप्टर वाइजवाला फिल्म त खासै देख्न पाइएको थिएन। एकदम युनिक प्रेजेन्टेसनले गर्दा, बबाल कन्टेन्टले गर्दा 3.5 घन्टाको फिल्म पनि चुटकीमा जाने खालको बब्बाल फिल्म छ भनेर भन्न सकिन्छ। एक्सन फिल्म कसरी बनाउने सिक्नुपर्छ यार हाम्रो निर्माण टिमले पनि है, निर्माण टिमले पनि सिक्नुपर्छ कसरी बनाउने यो फिल्म भन्ने कुरो, विशेष गरी एक्सन फिल्म। किनभने एक्सन फिल्ममा नेपालमा अलिकति हुन्छ नि त्यो हिसाबको क्वालिटी मेकिङ अलिकति छैन कि, पछिल्लो समयमा अलिकति देखिएको जस्तै पिताम्बर होइन यो फिल्ममा चाहिँ देखिएको, नत्र अन्य एक्सन फिल्ममा सोचेअनुसारको अझै बबाल काम हुन सकेको होइन। भने यस्तो अवस्थामा यी फिल्महरूबाट हामीले सिक्नुपर्छ भन्ने चाहिँ कुरा हो। र धुरन्धरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने वर्ल्ड वाइड यसले करिब करिब 400 करोडको आँकडामा पुग्न लागेको देखिएको छ ग्रस कलेक्सन वर्ल्ड वाइड चाहिँ हिजोको दिन सहित गरेर। अब आज त 400 कटेर पनि अझै बढी पुग्छ होइन, हिजोको दिनसम्ममा 400 पुग्न पुग्न लागेको थियो चलचित्रको world wide box office collection. र भारतको कलेक्सनको विषयमा चर्चा गर्ने हो भने करिब 292 करोडदेखि 300 करोडको आसपासमा पुगेको रिपोर्ट आइरहेको छ अनलाइन मिडियाहरूमा। भनेपछि नेटमा है, भारतमा नेटमा 292 करोड लगभग 300 करोडसम्म पनि आइरहेको देखिएको छ कता कता। 292देखि 300 करोडसम्म कमाएको नेटमा इन्डियामा त्यो रिपोर्ट आएको छ। र यसको प्रेडिक्सन यस्तो लगाइएको छ कि यसले लाइफ टाइम चाहिँ इन्डियामा मात्रै 600-700 करोड रुपियाँ कमाउने र वर्ल्ड वाइड चाहिँ करिब करिब 800देखि 1000 करोडसम्म कमाउने सङ्केत देखिएको छ भन्ने कुरा चलिरहेको छ। अब कस्तो कमाउला त्यो त हेर्न बाँकी नै छ, तर फिल्मले बबाल राको बालिरहेको छ भनेर भन्न सकिन्छ। आज आइतबारको दिन के छ स्थिति एकचोटि यसको पनि एडभान्स बुकिङको भिडियो हेरौँ, हाम्रो नेपाली फिल्मलाई कतिको चुनौती दिइरहेको छ यसले। ल हेर्नुहोस् है त, धुरन्धरको मिटाउनु हल्का है, हिजो कस्तो चाहिँ अलिक छैन तर पनि सेतै छ भन्न मिल्ने अवस्था पनि छैन, जस हल्का फुल्का चाहिँ देखिएको छ दुईटा। ओहो के हो आज त, यी आइएनआई केएसआरमा त सेतै छ त, सेतै आँखा पल्टाएको छ। एसटिएस धनगढी हेरौँ त, एसटिएसमा हल्का चुवास छ है, काबासोतीमा हेरौँ हल्का चुवास छ। ओइ के हो सो त भव्य छ फेरि। भक्तपुरमा फेरि बबाल रहेछ है, भक्तपुरमा फेरि बबालै छ, बुकिङ राम्रै छ। विश्वज्योति आइएनआई सेतो सेतै अवस्था छ। सिनेरोयल नेपालगञ्ज हल्का चुवास छ, सिनेरोयल नेपालगञ्ज चुवास छ। शुभकामना सेतो, कमल विनायक सेतो, छाया सेन्टर वे हल्का हल्का। ट्रेड मल हेरौँ त 11:30 को कस्तो छ स्थिति, हल्का रातो है। पोखरामा पनि आज त्यति बबाल देखिएन। इलिटमा हेरौँ त हल्का। सिजी मलमा हेरौँ त हल्का चुवास। जालमा नारायणघाट हल्का। बवाल चाहिँ छैन आज, आज बवाल छैन, बिस्तारै सेलाउने पो हो कि भन्ने देखिएको छ। तर पनि ठिकै छ, सेलाए पनि सेलाओस्, नसेलाए पनि नसेलाओस्, हाम्रो नेपाली फिल्मले बवाल गरोस् भनेको गर्न सकिरहेको छैन, के गर्ने है। धुरन्धरले चाहिँ बवाल गरिरहेको छ भनेर भन्न सकिन्छ। ल हेर्नु सेतो क्युबक्स आइएनआई, हल्का फुल्का देखियो यहाँ चाहिँ। के हो लाबिम मल त फेरि पुरै ओरेन्ज कलर आएको छ त, हाउसफुल रहेछ लाबिम मल चाहिँ। लाबिम मलमा चाहिँ बब्बाल छ, बबाल बबाल बबाल। सिकेमा हेरौँ त, सिकेमा हल्का च्वास्स मात्रै। म्याङ्गोमा सेतै यहाँ पल्टाएको छ। इन्फिनिटीमा पुरै सेतो भएको छ। रणवीर सिंहले पुरै ठाडै सेतै यहाँ पल्टाएको अवस्था छ धुरन्धरबाट। कुन ठाउँमा भन्दा पाथिभरामा पनि सेतै त होला, पक्कै ऊ सेतै छ, हल्का दुईटा मात्रै। एफ क्युबमा हेरौँ त, एफ क्युबमा फेरि बब्बाल रातो है, रन्काएको छ एफ क्युबमा चाहिँ। हेरौँ त क्युएफएक्स बुटोलमा हेरौँ त हल्का भनेको त बब्बालै छ त यार बुटोलमा त। के हो बुटोलमा त धुरन्धरका फ्यान बब्बालै रहेछ नि त। दमौलीमा सेतै यहाँ पल्टाएको छ। सिभिल मलमा नि बब्बाल रातो छ, राम्रै हो सिभिल मलमा त यार, रातो छ रातो। बिएसआर वे सेतो। ओसिसमा हेरौँ त सेत हल्का। सिटी स्क्वायरमा हेरौँ हल्का। रन्दनामा हेरौँ त सेतो। सिनेफ्लिक्स हल्का। इटहरीमा हल्का। बामेलमा हल्का। वान सिनेमाज न्यू बानेश्वर राम्रै छ, रातो छ रातो। वान सिनेमाज कालीमाटी पनि रातै छ, राम्रै छ। सिडिसीमा हेरौँ त हल्का फुल्का रातो। बटौली फ्रेन्च सिनेमाज सेतै यहाँ पल्टाएको छ। बिग मुभिजमा हेरौँ त ओइ टेन्चर छ त यार बिग मुभिजमा त यार, हैट कडकनाथ छ यार कडकनाथ। डिम्याक्समा हेरौँ त रातो। सिटीमा हेरौँ हल्का फुल्का रातो। वान सिनेमाज बिर्ता मोड, वान स्टप सिनेमाज होइन। सेन्ट्रलमा हेरौँ त हल्का फुल्का देखियो। दरबार सिनेम्याक्स मङ्गो हल, ओइ यहाँ पनि बबालै रहेछ यार मङ्गो हलमा। राइजिङ मलमा हेरौँ त ओइ राइजिङ मलमा पनि राम्रै रहेछ। स्काई लाइन यता वीरगन्जमा नि राम्रै देखिएको छ, राम्रै देखिएको छ है। यसरी हेर्दा आजको दिनमा नेपालमा यसले चाहिँ लगभग लगभग 25 लाख रुपियाँ कमाउँछ कि भन्ने चाहिँ अनुमान चाहिँ लगाइएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी आजको दिनमा तपाईँहरूले कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.